यो चाहिँ गगन थापा नेपाली काङ्ग्रेसको जुन अहिले सभापति बन्नुभएको छ, आफ्नै सभापतिलाई हटाएर हैन आफै नेतृत्व गरिरहेको छ, उसकै अफिसियल पेज हो। हामीले त केही भन्नु चाहँदैन। उसले चाहिँ यहाँ मधेस जान्छु भनेर के भनेर फेसबुक पोस्ट हालेको छ, यो तपाईँहरू नै उसकै खास उसको आफ्नै आइडी हो, उसले नै सार्वजनिक गरेको। अलिकता यो भिडियो हेर्नु।
म मधेस जाँदैछु किनकि म देश जोड्न चाहन्छु। म काठमाडौँको कथाहरू मधेस लगेर सुनाउन चाहन्छु अनि मधेसका कथाहरू, मधेसका पीडाहरू, मधेसका व्यथाहरूलाई।
मधेसको कथा चाहिँ सुनाउनु परेन काठमाडौँमा गएर, काठमाडौँको कथा चाहिँ मधेसमा सुनाउनु परेन। के अङ्कल, हामीले देखिसक्यो, बुझिसक्यो, हामीले यति सालदेखि तपाईँको कथा सुनेरै बसेको छु। तपाईँ त यहाँसम्म बस्नु भन्नुभएको छ, 17-18 वर्षको युवालाई म छानी छानी मोबाइल दिन्छु, स्यामसङ ग्यालेक्सीले हो कि आइफोन हो कि सबैलाई दिन्छु, 100 लिटर पेट्रोल दिन्छु गाडीमा हाल्नको लागि, यो रोजगार दिन्छु, यो दिन्छु, त्यो दिन्छु, घरमा बसी बसी 30,000 रुपैयाँ महिनाको दिन्छु। तपाईँको कुरा हामीले सुनिसक्यो, देखिसक्यो। यो जेनजी आन्दोलनभन्दा पहिला पनि तपाईँ नै मन्त्री हुनुहुन्थ्यो, पहिला पनि देख्यो, अहिले पनि देख्यो। यो ठुलो कुरा नगर्दा हुन्छ। यो फेसबुकमा आएर पोस्ट हालेर म मधेस जाँदैछु, मधेसको साथीहरूलाई जोड्न चाहन्छु, मधेस जोड यात्रा गर्न चाहन्छु, मधेसको कुरा काठमाडौँमा आएर सुनाउन चाहन्छु संसदमा, र काठमाडौँको कुरा मधेसमा गएर सुनाउन चाहन्छु। के भन्न खोजेको यो मधेसीले बुझ्छ। मधेस भनेको गोठालोबाट आएको, तपाईँकै प्रधानमन्त्री तपाईँहरूकै सङ्गठनले गर्दा बनेको होइन, केपी ओली तपाईँहरूको साथ र सपोर्टले बनेको होइन, होइन तपाईँहरूको दुईजनाको पार्टीको मिलीभगतमा सरकार बनेको होइन। अनि त्यही सरकारले के भनेछ मधेसको बारेमा त? ठुलो ठुला कुरा नगर्दा हुन्छ। र रह्यो कुरा बालेनको तुलना गर्ने, जसरी महेश बसन्तले तुलना गर्यो, तपाईँले तुलना गर्नुहुन्छ, सबैले तुलना गर्नुहुन्छ बालेनको। एउटा बालेनसँग तपाईँहरूले यति किन डर्नुभएको? अर्को कुरा, जब बालेन अगाडि बढिरहेछ भने त्यसलाई मौका दिनु न त। एकचोटि मौका दिँदाखेरि तपाईँहरूलाई के जान्छ? तपाईँहरू एकचोटि बालेन शाहलाई मौका दिए भने के जान्छ? युवाहरू त पनि खुस हुन्छ नि त, देशको मन्त्रीगण नेताहरू त पनि खुस हुन्छ नि त। एकचोटि मौका दिनुहोस्, गर्न सकेन भने, राम्रोसँग देश चलाउन सकेन भने, तपाईँहरूभन्दा राम्ररी तरिकाले नेतृत्व गर्न सकेन भने त जनताले त फेर्छ नि त, चेन्ज गर्छ नि त। सरकार चेन्ज गर्न त पाइयो नि त, 5 सालको लागि त हो नि। 5 साल एकचोटि देखेर हेर्नु नि त, दिएर हेर्नु नि उसको वास्तविकता के छ। अलिकता उसको हातमा पनि देश दिनु न त, थाहा त हुन्छ नि युवाहरूलाई, जनतालाई त थाहा हुन्छ नि वास्तविकमा यसले देश चलाउन योग्य छ या छैन। दिएको छैन। पहिला यति डर्नु भएको छ नि तपाईँहरू, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, लोसपा, लोकतान्त्रिक, समाजवादी, यो सबै कति डरे होला बालेन शाहसँग। बालेन तपाईँहरूलाई मधेसमा बोलाउने र मधेसको नेताहरू जुन छन् नि तपाईँहरूको साथ र सपोर्ट दिने, यो सबै मधेसको युवाहरूलाई बेकुफ बनाएर राजनीति गरेको मान्छे हो। मधेसको युवाहरूलाई फसाएर, लुटेर पुटेर राजनीति गरेर ठगेर पेट्रोल दारू मासमा बेचेको मान्छेहरूलाई जोडेर यस्तो कुरा नगर्नु भयो। तपाईँहरूको धेरै भयो, तपाईँहरूले धेरै राम्रो काम गर्नुभयो, हामीले देखिसक्यो, बुझिसक्यो। अब यिनीहरूलाई मौका दिनु के?